प्रेसमा भेला भएको कारण चाहिँ सर्वप्रथम त जुन प्रकारको कालिम्पोङ एसयुएमआई स्कुलमा जुन एउटा एपोइन्टमेन्ट विषय लिएर जुन हाम्रो पार्टीका एजिएस अनिल लोप्चनज्यूले जुन प्रकारको एउटा कुरा उठाउनु भयो है, यसलाई हामी समर्थन गर्छौँ। किनभनेदेखिलाई हाम्रो एउटा के छ भनेदेखिलाई अहिलेको जुन एपोइन्टमेन्ट जुन टिचर्सहरू भइरहेछ, हामी चाहन्छौँ हाम्रो शिक्षित जमातले पाएको हुनुपर्छ है। किनभनेदेखिलाई उहाँहरूलाई उहाँको परिवारले दुःख गरेर पढाएको हो अनि सही जग्गामा सही टिचर्सहरू एपोइन्टमेन्ट भएको हुनुपर्छ, जुन क्राइटेरिया फुलफिल भएको हुनुपर्छ है। बिएलएड गरेको भाइ बहिनीहरू छन्, मास्टर्स गरेको भाइ बहिनीहरू छन्, धेरै राम्रो राम्रो पर्सेन्टेज ओगटेर बसेको भाइहरूले काम पाउनुपर्छ भन्नु खातिर हामी आज आएको हो। चाहे पार्टी एबिसिडी जेसुकै होस्, तर जति पनि हाम्रो शिक्षित जमातहरूले काम पाएको हुनुपर्छ, पढेको भाइ बहिनीहरूले, चाहे कुनै पनि पार्टीको होस् भन्नुहोस्, खास हामी आएको हो। र हामी यो जुन अनिल लोप्चनज्यूले राख्नुभएको कुरो एकदमै जेन्युन छ र उहाँको भनाइ पनि त्यही हो, पार्टीको भनाइ पनि त्यही हो। जुन डिएलएड गरेको भाइहरूले, राम्रो एउटा उच्च शिक्षा प्राप्त गरेको भाइहरूले पाएको हुनुपर्छ भन्ने एउटा भनाइ हो है। यो कुरालाई समर्थन गर्छौँ। र विशेष रूपले जुन प्रकारले 2017देखिको लिएर 2021 भित्रमा हाई स्कुलमा भोलिन्टियर जुन टिचर्सहरू हालेका छन् है, र यसमा हामी यो भन्न चाहन्छौँ कि एउटा पार्टीगतको हिसाबले मात्रै नभएर हामी यो भन्न चाहन्छौँ कि यसमा नेपोटिजम नहोस्, भाइ भतिजा नहोस्, किनभने यहाँ लिडरकै छोराछोरीले काम पाउनुपर्छ भन्ने हुँदैन। एउटा जेन्युन होस्, जुन व्यक्तिले, जुन एउटा युथले पढेको अनुसार उनीहरूले पक्का उसको एउटा जुन एउटा क्राइटेरियामा फुलफिल भएको एउटा स्टुडेन्ट टिचर्सले त्यो एउटा कोटा पाएको हुनुपर्छ भन्ने हाम्रो चाहे जुनै पनि पार्टीको होस्। र त्यो भाइ बहिनीको लागि हामी बोल्नु आएको खास चाहिँ, किनभनेदेखिलाई एउटा जेन्युन एउटा हुनुपर्छ भन्ने हामीले चाहेको। किनभने स्कुल भन्ने कुरो हामी भोलि दिनमा यो समाज बनिनु, देश बनिनुमा स्कुलको ठुलो एउटा भूमिका रहन्छ। किनभनेदेखिलाई शिक्षा नै हाम्रो लागि एउटा बेस हो। कुनै पनि एउटा जाति, एउटा पार्टी कुनै पनि उत्थान हुनुको लागि हो भनेदेखिलाई शिक्षा एकदम इम्पोर्टेन्ट हो र त्यसलाई पोलिटिसाइज चाहिँ हामी नगरौँ भन्ने एउटा हाम्रो एउटा सोच हो। र विशेष रूपले हेर्नुहोस्, तपाईँहरूलाई पनि ज्ञात भएको कुरो कि यो दार्जिलिङ एउटा एजुकेसनल हब हो र यसलाई हामी बरकरार राख्न चाहन्छौँ। आजभन्दा 20 साल अगाडि, 30 साल अगाडि यही दार्जिलिङमा चाइनाबाट स्टुडेन्टहरू आएको हामीले देखेको छौँ, एनपी स्कुलमा पढेको। बाहिर बाहिर धेरै धेरै राम्रो राम्रो देशका स्टुडेन्टहरू यहाँबाट प्रमोट भएर कति चिफ जस्टिस अफ इन्डिया पनि भएको हो, नेपालको राजाहरू पनि भएको हो। त्यसले गर्दाखेरि यो एउटा गरिमालाई यथावत राख्नुको लागि आज हाम्रो पढेको शिक्षित जमातले एउटा काम पाउनुपर्छ, त्यो व्यक्तिहरूलाई, त्यो भाइहरूलाई एउटा न्याय हुनुपर्छ भन्ने खातिर आज आएको है। तर हामीले देख्यौँ जस्तै 2017देखिको लिएर 2021 भित्रमा कस्ता कस्ता प्रकारले भोलिन्टियरहरू नियुक्ति भयो है। र यसमा तपाईँहरूलाई म एक दुईवटा देखाउन पनि चाहन्छु। यो हामीले एउटा एकदम अफिसियल कपीहरू लिएर आएको है। त्यसले गर्दाखेरि हामी अगावै भन्न चाहन्छौँ यो विषयमा नेपोटिजम नहोस्, भाइ भतिजा नहोस् भन्नुको खातिर हामी आएको है। जस्तै तपाईँहरूले अब यो पोख्रेबुङ स्कुल छ, यहाँनिर पोख्रेबुङ हाई स्कुल छ। पोख्रेबुङ हायर सेकेन्डरी स्कुलमा total number of students 150 plus हो। हेर्नुहोस्, total number of student 150 plus हो। हामी यो पनि भन्न चाहन्छौँ कि जेन्युन भोलिन्टियरले काम पाएको हुनुपर्छ। जो भोलिन्टियरले 5 वर्ष 6 वर्ष उनीहरूले सेवा दिएको छ त्यो व्यक्तिहरूले पाएको हुनुपर्छ, त्यो भाइ त्यो बहिनीहरूले पाएको हुनुपर्छ, त्यो जेन्युन हो। तर बिसाइड that, त्यो बाहेक पनि अब यो 150 भन्दा अलिकति बेसी स्टुडेन्ट पोख्रेबुङ हायर सेकेन्डरी स्कुलमा अलरेडी 20 जना त्यहाँनिर पर्मानेन्ट टिचर्स छन्। हेर्नुहोस्, त्यो बाहेक 3-4 जना जेन्युन भोलिन्टियरहरू त्यहाँ काम गरिरहेका छन्, उहाँहरूले सेवा दिइरहेका छन्। त्यो बाहेक पनि यहाँ आएको छ 32 जनाको लिस्ट यहाँ छ। अब 32 जना यहाँ टोटल 32 जनाको आएको छ, देखाएको छ।
देखाएको छ।
र अब हामीलाई लाग्छ, हेर्नुहोस्, हाम्रो भाइ बहिनीहरू यसरी पढेर बसेका छन्, उहाँहरूले काम पाउला के त? उहाँहरूले 32 जनाले त्यो टिचर्सको भ्याकेन्सीहरू त्यो जग्गा स्कुलमा छ के त, पाउला के त?
र हामीलाई चिन्ता लाग्छ, किनभने पढेको भाइ बहिनीहरूले काम पाएको हुनुपर्छ। त्यसले गर्दा कसैको प्रेसरमा, कसैको लोलो पोतोमा, कसैको लालचमा आउनु हुँदैन भन्ने हाम्रो एउटा भनाइ छ। किनभनेदेखिलाई पढेको शिक्षित भाइ बहिनीहरू नै यसरी गयो लथालिङ्गै भयो भनेदेखिलाई भोलि समाज लथालिङ्गै भएर जान्छ, जाति लथालिङ्गै भएर जान्छ। त्यसले गर्दाखेरि अब यो एउटा बुझ्नुपर्ने कुरो हो, एउटा स्कुलमा 32जना भोलिन्टियर हुन्छ कि हुँदैन। र अर्को हेर्नुहोस्, हामी चाहन्छौँ एउटा पार्टीगत हिसाबमा हामीले कहिले पनि भोलिन्टियर नलगाउँ, किनभनेदेखिलाई यो एउटा स्कुल भन्ने एउटा हाम्रो संस्था, जुन संस्थाले गर्दाखेरि हाम्रो एउटा जातिको एउटा उद्धार भएर गएको हुन्छ, एउटा समाजको उद्धार भएर गएको हुन्छ। अब यहाँ एउटा हामी तपाईँहरूलाई देखाउन चाहन्छौँ, यो 42 नम्बर समष्टिको प्रेसिडेन्ट अहिलेको एमएलए रुदेन सादा लेप्चाज्यूले कस्तो प्रकारले चाहिँ भोलिन्टियरली चाहिँ अब उहाँहरूले दिएको रहेछ त्यति बेला 2017 to 2021मा।
यो चाहिँ एसिस्टेन्ट टिचरको लागि रिकमेन्ड,
र यसमा के लेखेको छ भन्दाखेरि हामी नाम मेन्सन गर्नु चाहँदैनौँ, तर उहाँको एउटा ड्राफ्ट, उहाँको साइन पनि छ, हेर्नुहोस् साइन पनि छ। उहाँले के लेखेको छ, यो सर्टिफाई कपी हो जुन चाहिँ भोलिन्टियरको नियुक्तिको लागि चाहिँ सर्टिफाई गरेको एउटा समष्टिको प्रेसिडेन्टले, this is to certify that dash dash dash, हामी नाम भन्दैनौँ, is an active working member of GJM 2।
एसिस्टेन्ट टिचरको
भन्नुको लागि चाहिँ टिचर चाहिँ एक्टिभ मेम्बर हुनु पऱ्यो टूको लागि, पार्टीको लागि, उहाँहरूले नियुक्ति पाउने भोलिन्टियर। यस्तो चाहिँ नहोस् भन्ने कुरो। यसमा अझै के लेखेको छ, I consider his name for the present selection process of assistant teacher for Samthar high secondary school, Samthar school हेर्नुहोस्। त्यसले गर्दा हामी चाहन्छौँ पार्टीगत हिसाबले यसरी नियुक्ति भनेदेखिलाई भोलिको दिनमा हाम्रो आउने जेनेरेसन के होला, हाम्रो भाइ बहिनीहरूले के शिक्षा पाउला, के एक्सपेक्ट गर्नु सक्छौँ, र जति पनि कमानमा रुजी भिजी गर्ने आमा बाउले पढाएको छोराछोरीको फ्युचर के होला, कि उनीहरूले टिचर नपाउने हो, आज लिडरकै छोराले मात्रै पाउने हो, हेडमास्टरकै छोरा मात्रै टिचर हुने हो, हेडमिस्ट्रेसकै छोरा मात्रै टिचर हुने हो। त्यसले गर्दाखेरि हामी यही भन्न आएको आज मिडियामा कि यो जुन प्रकारको एउटा नियुक्ति भइरहेछ, यो भाइ जति पनि भोलिन्टियर भाइ बहिनीहरूले अब आँखा उगारेर हेर्नुपर्छ, किनभने भोलिको दिनमा तपाईँको भविष्य कहाँ जाँदैछ, आज तपाईँले कसको उयसमा निर्देशमा जानुहुँदैछ। अब यहाँ हेर्नुहोस्, एउटा माने भन्ज्याङको एउटा हेडमास्टरले कसलाई चाहिँ अब सिफारिस चाहिँ मागेको छ भन्दाखेरि हेर्नुहोस्, स्कुलको प्याड, यो Mane Bhanjyang higher secondary school एक हेर्नुहोस्, यहाँ स्कुलको प्याडमा उसको भोलिन्टियर टिचर्सको लागि उसले चिठी कसलाई लेखेको छ भन्दाखेरि यहाँ to Shri Binay Tamang honourable president.
स्कुलको प्याडमा
त्यति बेला त उहाँ हाम्रो विनय दाजु चेयरम्यान पनि हुनुहुन्थेन, पार्टीको प्रेसिडेन्ट हुनुहुन्थ्यो, उहाँको रिकमेन्ड। त्यसपछि उहाँले कसलाई गरेको छ भन्दाखेरि समष्टिको प्रेसिडेन्ट जो उहाँ बुद्ध तामाङ हुनुहुन्छ, उहाँको पनि सिग्नेचर, सभापति सचिवहरू। भनेदेखिलाई जुन सत्तामा चाहिँ त्यो पार्टीको मात्रै के हुनुपर्ने, लिडरकै मात्रै छोराछोरी चाहिँ टिचर हुनुपर्ने हो, हेडमास्टरकै छोराछोरी मात्रै टिचर हुनुपर्ने हो, यो चाहिँ सब नहोस्। हाम्रो दार्जिलिङको एजुकेसन हबको गरिमालाई फर्काउनु लागि चाहिँ अबदेखिको उसो चाहिँ यस्तो कार्यक्रम नहोस्, यस्तोमा हाम्रो भाइ बहिनीहरू पनि नपरोस् भन्ने हाम्रो भन्नुको खातिर हामी आएको हो है। यस्तो केसेसहरू थुप्रै छ। यो ठेलाको ठेला, यो तपाईँको यो डिस्ट्रिक्टदेखिको लिएर आएको, यो होल यो दार्जिलिङ डिस्ट्रिक्ट, कालिम्पोङ डिस्ट्रिक्ट पनि छ यसमा हायर सेकेन्डरीको।
डल्लै
यसमा मोर देन 3000 भोलिन्टियर्स यहाँनिर देखाएको छ।
देखाएको छ।
हेर्नुहोस्, यो एउटा अफिसियल कपी हो होइन, एक्चुअल हो यो कपी।
एक्चुअल भोलिन्टियरलाई त
तपाईँहरूले जिटिए अफिस मार्फत पनि, सेक्रेटरी मार्फत पनि यो लिन सक्नुहुन्छ होइन। त्यसले गर्दाखेरि हामी चाहन्छौँ जेन्युन भाइ बहिनीले काम पाएको हुनुपर्छ, डिएलएड गर्ने भाइ बहिनीहरूले काम पाएको हुनुपर्छ। र यसमा धेरैवटा अझै यसमा छ कि अब यसमा तपाईँको हेर्नुहोस्, एउटा पोखरेबुङको अब यहाँ एपोइन्टमेन्टमा के गरेको छ भन्दाखेरि हेर्नुहोस्, अब भोलिन्टियर एपोइन्टमेन्टमा 32जना त भयो भयो, अब 2 तारिक 9 महिना 2019मा पाएको छ भोलिन्टियर, एकै दिनमा पाउँछ 32जनाले। हेर्नुहोस्, एकै दिनमा 32जनाले 2/9/2019मा भोलिन्टियर पायो भने कसले पाउँछ? यहाँ त जो के अरे पार्टीको साँचो अथवा जो अलिकति हाई लेभलमा अलिकति लिङ्क हुने उनीहरूले पाउँछ।
झन्डा पक्रिने धुपौरीहरू
त्यसले गर्दाखेरि यो त्यसै एउटा आइवास मात्रै हो जस्तो हामीलाई लाग्छ। सायद उहाँहरूले कति दुःख गर्नुभयो होला होइन, किनभने यो आइवास मात्रै एकै दिनमा यसरी 32जनाको एउटै डेटमा एपोइन्टमेन्ट हुँदैन। हेर्नुहोस्, त्यसले गर्दा हामी यही कुरो तपाईँहरूलाई हामी खुलस्त गर्न आएको हो। हामीले धेरै गरेको छौँ, 121 जुन प्राइमेरी टिचर्सको त्यसको पनि सब्सिडिज म्याटर भएर बसिरहेको छ। र हामी यो मार्फत के भन्नु चाहेको भनेदेखिलाई हाम्रो आउने पढेको भाइ बहिनीहरूको लागि जसले चाहिँ पढेको छ, जसले डिएलएडहरू गरेको छ, मास्टर्सहरू गरेको छ, उनीहरूलाई हामी एउटै कुरो भन्न आएको कि यो सबै टिचर्स एपोइन्टमेन्ट चाहिँ थ्रु एसएससी होस्। थ्रु एसएससी गऱ्यो भनेदेखिलाई हाम्रो पढेको भाइ बहिनीहरूले सही काम पाउँछ, सही मूल्याङ्कन हुन्छ पढेको। र त्यसले गर्दाखेरि हाम्रो आउने बेस धरातल चाहिँ बलियो भएर जान्छ। अनि बेस धरातल चाहिँ बलियो हुनु भनेको हाम्रो समाज बलियो हुनु हो। अनि हाम्रो आउने शिक्षामा एउटा नयाँ थप बल एउटा ऊर्जा आउनु हो है। त्यसले गर्दाखेरि यही कुराहरू तपाईँहरूलाई हामी सार्वजनिक गर्नु आएको। हामी फेरि पनि आउँछौँ, किनभने अब कतिवटा 121को जुन छ प्राइमेरी टिचर्सको त्यसको पनि सबजुडिस म्याटर भइरहेको छ, त्यो माथि अप्पर प्राइमेरीको 59 जनाको त्यसको पनि भइरहेछ। यो 313 हाई स्कुलको जुन चाहिँ एपोइन्टमेन्ट त्यो विषय लिएर पनि हामी धेरैवटा हामी कार्य गर्ने, ताकि भोलि दिनमा पढेको भाइ बहिनीहरूले काम गरोस्। र हामी चाहन्छौँ जति पनि डिएलएड गरेको भाइहरू, मास्टर गरेको भाइहरू छ, जति पनि बिएड गरेको भाइहरू सम्पर्क गर्नुहोस्। तपाईँहरूले हामी सम्पर्क नम्बर पनि तपाईँहरूलाई हामी दिनेछौँ यो च्यानल मार्फत नै, किनभनेदेखिलाई तपाईँहरू पार्टी जोसुकै पार्टी जानुहोस्, हामीलाई भन्नु केही छैन। पार्टी गर्ने आफ्नो अधिकार हो, आफ्नो एउटा राइट हो, जुनै पार्टी गर्दा हुन्छ, तर तपाईँले तपाईँको हक खोज्नु चाहिँ एकदमै जरुरी हो। र हामी यसको लागि चाहिँ यो जनमुक्ति मोर्चा चाहिँ हामी एकदमै सपोर्ट गरेको हुन्छ। यही कुरा हामी खुलस्त गर्न आएको हो।
यो डल्लै लिस्ट हामी यो पनि दिन्छौँ।
जसले यो मार्फत प्रेस मार्फत तपाईँहरूलाई लिस्ट यदि तपाईँहरूलाई चाहियो भने हाम्रोमा एभाइलेबल छ र तपाईँहरूलाई हामी कन्ट्याक्ट पनि दिन्छौँ। यसमा तपाईँहरूले नोट गर्नुहोस्, Dipen Niraula, central committee GJM, उहाँको फोन नम्बर छ 7908603918। फेरि भन्न चाहन्छु 7908603918। र यो मार्फत तपाईँहरूले सम्पर्क गर्नुहोस्, तपाईँहरूले आफ्नो एउटा फ्युचर एउटा सुनिश्चित गर्नुहोस् र जुन पढेको भाइ बहिनीहरूले एउटा न्याय पाओस्, त्यो भन्न चाहेको हामीले।
28 तारिक 2008 र 2020मा, 8 महिना 2020मा उहाँले यो सिफारिस पठाउनु भएको रहेछ होइन। मलाई यसमा भन्नुको मतलब चाहिँ उसले ठिकै छ यो क्यान्डिडेटलाई भनेर पठायो, तर यहाँनिर हामीले भन्नु चाहेको त सायद तपाईँहरूले गलत बुझ्नु होला। भनेपछि पार्टीको झन्डा बोक्ने चाहिँ जुनै क्यान्डिडेटलाई पनि दिँदा पनि भयो, पाखुरा ठुलो भएको यत्रो यत्रो तिख्रा भएको मान्छेलाई त दिएर त भएन नि त। किनभने हामीलाई त त्यहाँनिर क्वालिफाइड मान्छे चाहियो नि त। किनभने अहिलेको जुन चाहिँ एउटा यो अब शिक्षामा यस्तो डरलाग्दो कम्पिटिसन आएको छ, यस्तो डरलाग्दो अहिले इमेल इन्टरनेटको जमानामा अहिले शिक्षाको औजार कस्तो कस्तो डिग्रीहरू लिएर बस्ने पनि आज बेरोजगार भएर बसेको बेलामा चाहिँ एउटा हाम्रो समाजलाई शिक्षित पार्नुपर्ने जग्गामा चाहिँ एउटा झन्डा बोक्ने मान्छेलाई चाहिँ जोसुकै होस् ऊ त्यो एबलको छ कि छैन, ऊ कति क्वालिफाइड छ त्यो नहेरी झन्डा बोक्ने मान्छेलाई चाहिँ यसरी सिफारिस गरेर पठाउनु। अन्त हाम्रो शिक्षाको स्तर चाहिँ कहाँबाट कहाँ घट्यो लु भन्नुहोस् त। आज शिक्षाको ठुल्ठुलो कुराहरू उनीहरूले गर्छ, यो प्रत्यक्ष रूपमा यो प्रमाणसँगै छ। भनेदेखिलाई हाम्रो आज यो पहाडको शिक्षाको स्तर चाहिँ कहाँबाट घटेको छ? जुन समयमा पहाडमा अघि उहाँले भन्नुभयो विभिन्न देश राष्ट्रहरूबाट आएर यहाँनिर कस्ता कस्ता मान्छेहरू यहाँनिर पढेर गएर देश चलाउनेदेखि लिएर मिनिस्टरहरूदेखि लिएर हाइकोर्टको जजहरूदेखि लिएर कत्रो कत्रो अवधामा पुगेर आज पनि त्यो गरिमालाई चाहिँ हामीले फर्काइ ल्याउनुको लागि चाहिँ यो सबै कुरा गरेको। र उसले त्यो पनि फेरि अब यस्तो प्रकारले पार्टीको जुनै पनि क्यान्डिडेट भने जस्तो भोलिको दिनमा मेरो पछि र मेरो चाप्लुसी लाउनेलाई जसलाई पनि मैले चाहिँ काम दिनु र म त्यो अवधामा पुगेपछि भनेपछि हाम्रो शिक्षाको स्तर चाहिँ कसो, शिक्षाको स्तर घट्नु नै यहाँको शैक्षिक स्तर जुन प्रकारले घट्छ त्यो हिसाबले यहाँको सामाजिक स्तर पनि घट्छ अनि हाम्रो सोच्ने शक्ति पनि दिनै दिन हराउँछ। र भोलिको दिनमा चाहिँ दार्जिलिङ चाहिँ एउटा यस्तो जग्गा हुन्छ जहाँ चाहिँ एउटा मानेको विश्वले मानेको जग्गा यहाँनिर सायद ब्रेन ड्रेन भइरहेछ आजको दिनमा। हाम्रो राम्रो मान्छेहरू यहाँबाट पलायन गरेर भोलिको दिनमा भनेपछि दार्जिलिङलाई कसले बनाउने र कसले सोच्ने, यही विषयमा चाहिँ यहाँनिर आज स्पष्टीकरण दिएको। र।